रेनेन्कुलस विन्टरको सबैभन्दा सुन्दर फुल फुल्ने प्लान्ट। यसमाथि मैले धेरै दिनदेखिको भिडियो तयार गरिरहेको थिएँ र यसमा धेरै सुन्दर फुलहरू फुलेको छ। भिडियो धेरै रोचक र जानकारीमूलक त छँदैछ, साथै यसका सुन्दर फुलहरू देखेर तपाईहरूले आनन्दको महसुस गर्नुहुनेछ। गुलाब झैँ देखिने यस रेनेन्कुलसको फुलहरू धेरै रङमा पाइन्छ, साथै धेरै सेडहरूमा पनि पाइन्छ र हाम्रो फुलबारीमा पनि यस साल चाहिँ धेरै रङहरूमा रेनेन्कुलस फुलेका थिए र अझै पनि फुलिरहेका छन्। र आज रेनेन्कुलसमाथि हामी सम्पूर्ण जानकारी लिनेछौँ। त आउनुहोस्, आजको भिडियो सुरु गरौँ। अरू विन्टरको फुलहरूको चाहिँ बारम्बार मैले अपडेट दिइरहेको थिएँ भने रेनेन्कुलसको अपडेट चाहिँ मैले हजुरहरूलाई दिएका थिइनँ, मैले साँचेर राखेको थिएँ। यो चाहिँ सबै म एउटै भिडियोमा कभर गर्छु भनेर र हजुरहरूलाई मैले मार्चको अपडेट दिन चाहेँ। यो भिडियो चाहिँ 17 तारिक मार्च 2024 मा लिएको हो र हामीले रेनेन्कुलसको बोटहरूलाई चाहिँ दुई छिमल गरेर रोपेका थियौँ। एक छिमल चाहिँ हामीले नोभेम्बरमा रोपेका थियौँ, जसमा चाहिँ तपाईँहरूले कोपिला देखिरहनु भएको छ। यस अगाडि तपाईँले जुन चाहिँ बोटहरू देख्नुभयो त्यो चाहिँ हामीले पछि जनवरीमा लगाएका हौँ। हेर्नुहोस्, यो रेनेन्कुलसको बोटहरूको विकास एकदमै राम्रो भएको छ। किरा फट्याङ्ग्रा आक्रमण एउटा पनि भएको छैन अहिलेसम्म, किनभने हामीले नियमित रूपमा 15-15 दिनमा निम ओइलको स्प्रे गरिरहेका छौँ। साथै यसमा हामीले फन्जिसाइडको स्प्रे पनि गरिरहेका छौँ। यसको माटो मिश्रणमा पनि हामीले फन्जिसाइडको प्रयोग गरिरहेका छौँ 15 दिनमा एकचोटि। र यति बेला चाहिँ हामीले हप्तामा एकचोटि चाहिँ पिनाको पानीको पनि प्रयोग गरिरहेका छौँ। रेनेन्कुलस फुल्नु अगाडि ठिक्कै कोपिलाहरू जब यसरी फुट्छ त्यति बेला चाहिँ हेर्ने लायकको हुन्छ, एकदमै सुन्दर देखिन्छ, लाली चढे झैँ देखिन्छ यो रेनेन्कुलसको फुलहरू। र चारैपट्टिबाट कोपिला आइरहेको छ। कोही कोपिला फुट्नु आँटेको छ फुलमा भने कोही कोपिलाहरू भर्खर लाग्दैछ। यसमा धेरै फुल फुल्छ। यो चाहिँ हजुरलाई हामीले 30 मार्च 2024 को अपडेट दिइरहेका छौँ र अहिले चाहिँ धमाधम रेनेन्कुलसमा फुलहरू फुल्न सुरु भएको छ। फुल ब्लुम चाहिँ भएको छैन, एउटा दुईटा तिनटा चारटासम्म पनि फुल फुलिरहेको छ एउटै बोटमा। यसमा अहिले पनि हामीले नियमित रूपमा निम ओइल, फन्जिसाइड साथै हामीले पिनाको पानीको प्रयोग गरिरहेका छौँ। र तपाईँहरूले भनिरहेको थियो निम ओइलको प्रयोगले चाहिँ हाम्रो प्लान्ट धेरै डढ्यो भनेर। निम ओइल साह्रै मोटो भयो भने पनि त्यस्तो हुन्छ, अलिक पतला गरेर दिनुहोस्। तपाईँहरूले जुन चाहिँ निम ओइलसँग स्याम्पू अथवा ह्यान्डवास जे पनि मिसाउनुहुन्छ त्यसको मात्रा पनि एकदमै कम्ती राख्नुहोस्, एकदमै पतला गरेर दिनुपर्छ यो चिजलाई र एकदमै बेसी मात्रामा चाहिँ नदिनुहोस्। तपाईँहरूको प्लान्टहरू डढिरहेको छ भने अलिकति बेसी ग्याप राख्नुहोस्। हप्तामा एकचोटि नदिएर तपाईँहरूले 15 दिनमा एकचोटि दिनुहोस्। 15 दिनमा एकचोटि दिँदा पनि त्यस्तो भइरहेको छ भने तपाईँहरूले चाहिँ महिनामा एकचोटि दिँदा पनि हुन्छ। कतिपय रेनेन्कुलसमा फुलहरू फुलिरहेको छ अहिले भने कतिपय रेनेन्कुलसमा चाहिँ तपाईँहरूले अहिले पनि कोपिला नै देख्नु सक्नुहुनेछ र धेरै रङहरूमा छ। तपाईँहरूले भिडियो हेर्दै जानुहोस्, तपाईँहरूले रङहरू देख्नु सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले सुरुदेखि नै जब यसलाई सारेर 15 दिन बादमा हामीले यसको लोकेसन चेन्ज गऱ्यौँ त्यति बेलादेखिको नै हामीले यसलाई हट हाउसमा राखेका छौँ, जहाँ चाहिँ सिधै घाम चाहिँ पर्दैन, तर हट हाउसको माथि जुन चाहिँ पोलिथिन हुन्छ त्यो पोलिथिनबाट छिरेर चाहिँ यसमा घाम पर्छ, उज्यालो चाहिँ राम्रो पर्छ र तातो पनि एकदमै तातोमा छ यो। र त्यस्तो जग्गामा चाहिँ हामीले यसलाई राखेका छौँ। यसलाई चाहिँ 4 देखिको 5 घन्टा घाम पर्ने जग्गामा राख्दा हुन्छ। बेसी टनटन घाम लाग्दैछ भने चाहिँ त्यति बेला चाहिँ यसलाई सेडमा राख्नुपर्छ। सिधै टनटन घाम पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन। तपाईँहरूले यदि मधेसमा रेनेन्कुलस रोप्नु भएको छ भने चाहिँ यो रेनेन्कुलस अलिक छिटै फुलिसक्छ, मार्च अप्रिलभित्रमा फुलिसक्छ। तर हाम्रो जस्तो पहाडी इलाकाबाट तपाईँहरू हुनुहुन्छ भने, चिसो जग्गाबाट तपाईँहरू हुनुहुन्छ भने र तपाईँहरूले यसलाई हट हाउसमा राख्नु भएको छ भने चाहिँ जुनसम्म पनि रेनेन्कुलसमा अलिअलि फुलहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। विन्टरमा सबैभन्दा बेसी मगाएको फुल पनि रेनेन्कुलस नै हो। धेरै साथीहरूले हामीसित रेनेन्कुलस लिएका थियौँ, यही भेराइटीको रेनेन्कुलस नै हामीले पठाएका थियौँ। धेरै साथीहरूले मलाई फोटो पनि पठायो, साथै thank you पनि भन्यो। रेनेन्कुलसमा धेरै राम्रो फुल फुलाएछ, उहाँहरूले हाम्रोमा भन्दा पनि राम्रो फुल फुलाएका छन् कतिपय साथीहरूले त, र अरूहरूले पनि धेरै राम्रो फुल फुलायो होला, रेनेन्कुलसमा फुल फुलिरहेको होला। तपाईँहरूको कस्तो फुले रेनेन्कुलस कमेन्ट गरेर अवश्य बताइदिनु होला। र सेकेन्ड छिमल जुन चाहिँ हामीले रेनेन्कुलस रोपेका थियौँ त्यसमा भर्खर कोपिला लाग्न थालेको छ, कोहीमा चाहिँ कोपिला पनि नलागी छ। त्यो प्लान्टहरूलाई पनि हामीले सेडभित्र नै राखिदिएका छौँ, हट हाउसभित्र नै राखिदिएका छौँ र त्यसमा पनि तपाईँहरूले देखिरहनु भएको छ बोटहरू एकदमै राम्रो विकास भइरहेका छ।
र यसमा कतिपय बोटहरूमा चाहिँ कोपिलाहरू फुट्नै लागेको छ। रेनेन्कुलसलाई चाहिँ 6 देखिको 8 इन्चीसम्मको पटमा रोप्दा ठिकै हुन्छ। हामीले चाहिँ 8 इन्चीको पटमा रोपेका छौँ। पटमा चाहिँ पानी छिर्ने ड्रेनिङ होल चाहिँ राम्रो होस्, धेरै मात्रामा राख्नुहोस् र यसरी हामीले राखेका छौँ। दुईटा पटहरूको बिचमा अलिकति ग्याप पनि अवश्य राख्नुहोला। रेनेन्कुलसको बिरुवाहरूलाई चाहिँ हामीले वेल ड्रेनिङ माटो मिश्रणमा रोपेका थियौँ र यसको माटो मिश्रण तयार गर्दाखेरि चाहिँ हामीले माटो मिश्रणमा अलिकति फन्जिसाइडको पनि प्रयोग गरेका थियौँ। त्यो बाहेक अरू कुनै पनि फर्टिलाइजर प्रयोग गरेनौँ हामीले माटो मिश्रणमा। कम्पोस्टको मात्रा चाहिँ अलिकति बेसी राख्नुपर्छ, 40% जसो। तपाईँहरूले गाईको मल चलाए पनि भर्मी कम्पोस्ट चलाए पनि यहाँ देखिरहनु भएको छ। हामीले बेसी जस्तो चाहिँ यो पालि चाहिँ जङ्गली मलको प्रयोग गरेका छौँ र यहाँ 30% जङ्गली मल, 30% बगैँचाको माटो र 40% चाहिँ हामीले सडेको गाईको मलको प्रयोग गरेर चाहिँ यो रेनेन्कुलसको बोटहरूलाई रोपेका थियौँ। त्यो बाहेक फर्टिलाइजर चलेको भनेको चाहिँ पिनाको पानी हो र त्यसमा नै यसमा यस किसिमले फुलहरू फुलिरहेका छन्। रेनेन्कुलसको लोभलाग्दो सुन्दर फुल देख्दाखेरि चाहिँ यो प्लान्टलाई स्याहार्नु चाहिँ निकै गाह्रो पर्छ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन। अरू विन्टर प्लान्टलाई जसरी स्याहार्नुहुन्छ रेनेन्कुलसलाई पनि त्यसरी स्याहार्नुपर्छ। लोकेसनको चाहिँ अलिकति ध्यान दिनुपर्छ र जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला चाहिँ हामीले पानी दिन्छौँ। विन्टरको टाइममा चाहिँ, गर्मी महिनामा चाहिँ दिनहुँ पानी दिँदा पनि हुन्छ। त्यो बाहेक हामीले फन्जिसाइडको प्रयोग गरेका छौँ, साफ फन्जिसाइडको, निम ओइलको प्रयोग गरेका छौँ र पिनाको पानीको प्रयोग गरेका छौँ। त्यो बाहेक अरू केही पनि हामीले यसमा प्रयोग गरेनौँ। त्यतिमै यसमा सुन्दर फुलहरू फुलिरहेको छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि कम्पोस्ट। यदि तपाईँहरूले गाईको मल चलाइरहनु भएको छ भने चाहिँ गाईको मल चाहिँ राम्रो सडेको होस्। भर्मी कम्पोस्ट चलाइरहनु भएको छ भने भर्मी कम्पोस्ट तपाईँहरूले अलिकति बेसी मात्रामा नै राखिदिनुहोस् माटो मिश्रणमा। त्यसो गर्दाखेरि चाहिँ यसमा एकदमै सुन्दर फुलहरू फुल्छ। पानी चाहिँ बेसी नदिनुहोस्, पानी एकदमै माटो मिश्रणमा अलरेडी छ तपाईँहरूको र त्यही माथि तपाईँहरूले पानी दिनुभयो भने चाहिँ फङ्गस लागेर बोटहरू मर्नु पनि सक्छ। र जब माटो मिश्रण 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै तपाईँहरूले यसलाई पानी दिनुहोस्। अर्को कुरा चाहिँ रेनेन्कुलस तपाईँहरूले एकपल्ट किनेर ल्याउनु भयो भने चाहिँ घरिघरि किनिरहनु परेन। यसको जराहरू तपाईँहरूले समेटेर राख्नु सक्नुहुन्छ, स्टोर गरेर राख्नु सक्नुहुन्छ। जब यसको बोटहरू मर्छ, सुकेर जान्छ, त्यति बेला चाहिँ यसको जराहरू चाहिँ तपाईँहरूले सुकाएर त्यसको जरा राख्नुहोस्। यसको बल्ब हुँदैन, जरा नै हुन्छ, जरा राखिदिनुहोस्। फेरि अर्को सिजनमा त्यो जराहरूबाट आफै नयाँ मुनाहरू आउनु थाल्छ। त्यति बेला चाहिँ तपाईँहरूले बुझ्नुपर्छ कि अब चाहिँ यसको जराहरूलाई चाहिँ हामीले माटोमा हालिदिनुपर्छ, माटो मिश्रण रोप्नुपर्छ भनेर। र त्यही जराबाट चाहिँ अर्को सिजनमा फेरि फुलहरू फुल्छ। र तपाईँहरूले यदि रेनेन्कुलसको बोटहरू लिनुभएको छ भने, रेनेन्कुलसको फुलहरू फुलिसक्यो भने त्यसलाई चाहिँ फुलिसक्यो सुकिसक्यो भनेर नफ्याँकिदिनुहोस्। त्यसको जरा चाहिँ तपाईँहरूले निकालेर त्यसलाई सुकाएर अलिकति फन्जिसाइड हालेर स्टोर गरेर राख्नुहोस्। त्यसलाई कसरी स्टोर गर्नु राख्नु त्यसमाथि पनि म भिडियो लिएर आउनेछु जब यसको फुलहरू फुलिसक्छ। हाम्रोमा अझै पनि फुलहरू फुलिरहेको छ, त्यसै कारणले अहिले चाहिँ त्यो भिडियो आउँदैन। अब जुन जुलाईमा चाहिँ त्यो भिडियो आउनेछ। यो अपडेट चाहिँ तपाईँहरूले 14 तारिक अप्रेल 2024 को हेरिरहनु भएको छ र यसको फुलहरू तपाईँले अलिकति बेसी खोलिएको देखिरहनु भएको छ। अघि चाहिँ त्यस्तो डरलाग्दो खोलिएको थिएन, अब चाहिँ यो फक्रिँदै गइरहेको छ। पहिला यसमा सानो कोपिला लाग्छ, कोपिला बढ्दै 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 जान्छ र कोपिलाहरू बिस्तारो फुट्दै जान्छ र फुट्दै जान्छ, फुलहरू अलिक ठुलो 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 हुँदै जान्छ र फुलहरू फक्रिँदै जान्छ र गएर चाहिँ यस्तो हुन्छ। तपाईँहरूले फक्रिसकेपछि चाहिँ तपाईँहरूले अब यो फुलहरू बिस्तारो सुक्दै पनि जान्छ र फुलहरू सुक्दै गइसकेपछि चाहिँ तपाईँहरूले फुलहरूलाई चाहिँ सुरुमा चाहिँ डेड हेडिङ गर्दा हुन्छ। अब अप्रेल लागिसकेपछि चाहिँ हामी यसमा डेड हेडिङ बन्द गरिदिइसकेका छौँ। अहिले चाहिँ हामीले डेड हेडिङ गरेका छैनौँ। डेड हेडिङ भन्नुको अर्थ चाहिँ फुलिसकेको फुलहरूलाई चुडाएर फ्याँक्नु। अब चाहिँ हामी यसको फुलहरू चुडाएर फ्याँक्यो। अप्रेलदेखिको उता चाहिँ हामी विन्टरको कुनै पनि फुलहरूलाई डेड हेडिङ गर्दैनौँ, चुडाएर फ्याँक्दैनौँ, त्यसलाई चाहिँ त्यत्तिकै छोडिदिन्छौँ। किनभने त्यसमा चाहिँ सिड बस्नुपर्छ। सिड बस्यो भने चाहिँ अब घरिघरि फुलहरू किनिरहनु परेन, फुलको बिरुवाहरू किनिरहनु परेन। अर्को सिजनमा यसको बिजनहरू आफै छरेर, यसको सिडहरू आफै छरेर घरमा नै हामीले यसको नयाँ बिरुवा तयार गर्नु सक्छौँ। तपाईँहरूले रेनेन्कुलस किन्नु भएको छ भने चाहिँ यसको दुईवटा फाइदा भयो। एउटा चाहिँ अब तपाईँहरूले यसको जराहरूबाटै अर्को पालि रेनेन्कुलसको बोट पाउनु सक्नुहुनेछ। अर्को चाहिँ तपाईँहरूले यदि सिडहरू राख्नुभयो भने सिडहरू छरेर पनि तपाईँले धेरै रेनेन्कुलसको बोटहरू तयार गर्नु सक्नुहुनेछ र तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि बाँड्नु सक्नुहुनेछ र कसैले मगायो भने तपाईँहरूले उहाँहरूलाई सेल गर्दा पनि हुन्छ। सिडहरू राख्नु पनि एकदमै सजिलो छ, त्यस्तो कुनै पनि साह्रो छैन।
र अब चाहिँ हामीले यसमा फर्टिलाइजर दिनु पनि बन्द गरेका छौँ। अप्रेल बाद चाहिँ फर्टिलाइजरहरू पनि बन्द गर्छौँ हामी, कुनै पनि फर्टिलाइजर दिएका छैनौँ। निम ओइलको स्प्रेहरू पनि बन्द गरेका छौँ र निम ओइलहरू पनि अहिले दिएका छैनौँ, फन्जिसाइड पनि अहिले दिएका छैनौँ। समय समयमा हामीले पानी दिइरहेका छौँ। जहिले पनि यसको माटो मिश्रण सुक्छ र अहिले त डेली नै माटो मिश्रण सुकेको हुन्छ र हामीले डेली नै यसलाई पानी दिने गरेका छौँ। र साँझ पाखामा चाहिँ हामी पानी दिन्छौँ यसलाई सधैँ। र अहिले पनि यसमा फुलहरू फुलिरहेका छ, तपाईँले देखिरहनु भएको छ। कतिपय कोपिलाहरू फक्रिँदैछ भने कतिपय फुलहरू पनि अब फक्रेर जाँदैछ र तपाईँहरूले भिडियो हेर्दै जानुहोस्, फुलहरू ओइलेको पनि तपाईँहरूले देख्नुहुनेछ। र हेर्नुहोस् यसको रङ, जति तपाईँहरूले रङ भने त्यति रङमा पाउँछ। मिक्स कलरमा पनि तपाईँहरूले रेनेन्कुलस पाउन सक्नुहुन्छ, सिङ्गलमा पनि रेनेन्कुलस पाउन सक्नुहुनेछ। सिङ्गल रेनेन्कुलस चाहिँ तपाईँहरूले बगैँचामा रोप्दा पनि हुन्छ। यो चाहिँ सबै हामी भएको रेनेन्कुलस चाहिँ डबल रेनेन्कुलस छ। र तपाईँहरूले अहिले चाहिँ यो 28 तारिक 4 महिना 2024 को अपडेट हेरिरहनु भएको छ। अहिले चाहिँ फुलहरू निकै फक्रिसकेको छ, कतिपय फुलहरूको पिटल्स त झरिसकेको छ, तपाईँले हेरिरहनु भएको छ। अब फुलहरू सुकेर यसरी झरेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूको सिड बस्छ। र अब चाहिँ पानी पनि अलिकति कम्ती गर्छौँ हामी र फुलहरू सबै झरिसके जब यस्तो हुन्छ त्यति बेला चाहिँ पानी कम्ती गर्छौँ हामी। तपाईँहरूले देखिरहनु भएको छ यसको माटो मिश्रण सुकिरहेको छ र पातहरू पनि बिस्तारो पहेँलो हुँदै जान्छ, सुक्दै जान्छ। अब यो थाकिसक्यो, अब यो गलिसक्यो, अब यो रेस्टिङमा जान्छ र फुलहरू फुल्दै जान्छ। हामीले हेर्नुहोस् यसलाई अहिले पनि सेडमा नै राखेका छौँ र कतिपय यसको कोपिलाहरू फक्रिँदैछ, कतिपय फुलहरू फुल्दैछ, कतिपय फुलहरू फुलिसकेर झरिसके, सिडहरू बस्दैछ र सिडहरू लाग्नु पनि समय लाग्छ। अत्तालिँदै चाहिँ सिडहरू भयो भनेर चाहिँ यसलाई टिपिहाल्नु हुँदैन, समय लाग्छ। र जब यसको बोटहरू सबै सुकेर जान्छ त्यति बेला सिडहरू पनि पाकेको हुन्छ, त्यति बेला हामीले सिडहरू पनि कलेक्ट गर्छौँ। सिड कसरी कलेक्ट गर्नु त्यसमाथि पनि म भिडियो लिएर अवश्य नै आउनेछु। अहिले नै सिड तयार भएको छैन, अब एक महिना जस्तो बादमा चाहिँ सिडहरू कतिपय बोटहरूमा तयार हुन्छ र त्यसको पनि म भिडियो लिएर अवश्य आउनेछु, प्रतीक्षा सास्नुहोला। र रेनेन्कुलस चाहिँ धेरै महँगो आउँछ, तपाईँहरूले मगाउनु भएको थियो, तपाईँहरूलाई याद छ। र त्यसै कारणले घरिघरि पैसा खर्च गरिरहनु परेन। तपाईँहरूसित रेनेन्कुलसको बोटहरू छ भने सिड पनि राख्नुहोस्, साथै त्यसको जरा चाहिँ नफ्याँक्नुहोस्, जरा चाहिँ सम्हालेर राख्नुहोस्, अर्को पालि फेरि त्यसलाई रोप्नुपर्छ। र यसको जराहरू रोप्नु हो भने चाहिँ नोभेम्बरमा रोप्छौँ र यसको सिडहरू छर्नु हो भने चाहिँ हामीले सेप्टेम्बर अक्टोबरमा छर्छौँ। योपालि जति पनि साथीहरूले रेनेन्कुलस रोप्नुभयो, आशा राख्दछु तपाईँहरूको एकदमै राम्रो फुल फुल्यो भनेर। जति पनि साथीहरूले रेनेन्कुलस रोप्नु भएन, अर्को पालि चाहिँ अवश्य ट्राई गर्नुहोस्। रेनेन्कुलसलाई स्याहार्नु त्यस्तो डरलाग्दो केही पनि पर्दैन, सजिलैसँगले यसमा फुल फुलिहाल्छ। लगभग 2 महिनादेखिको चाहिँ हाम्रो गार्डनमा चाहिँ रेनेन्कुलसको रङबिरङ्गी फुलहरूले ढकमक्क ढाकिरहेको छ। गार्डन धेरै सुन्दर देखिन्छ र अहिले चाहिँ रेनेन्कुलसको फुलहरू बिस्तारो गरेर सक्दै गइरहेको छ। सुरु भएपछि अन्त पनि हुनुपर्छ, त्यसै कारणले त फेरि अर्को पालि हामीले यसको फुलहरू पाउनेछौँ। त रेनेन्कुलस बारे धेरथोर मैले सबै जानकारी दिन चाहेको छु यस भिडियोमा। केही पनि छुट्न गए तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। हामीलाई तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ। र बेगुनियाको सिजन सुरु भइसकेको छ, साथै फ्युसियाको पनि सिजन सुरु भएको छ, जिरेनियम आइबिवाईको पनि सिजन सुरु भइसकेको छ। र तपाईँहरूले अवश्य नै यो सबै प्लान्टहरू लगाइसक्नुभयो होला। लाउनु भएको छैन भने हाम्रो फुलबारीमा भिडियो छ, अवश्य हेर्नुहोला। आजको निम्ति बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।